बालन हाई हाई, भोलि बालन बाई बाई, त्यो अवस्था आउँछ। मैले भनिदिएको थिएँ, मैले सुरुमै भनिदिएको थिएँ, मैले आज हाई, आजको हाई हाई, भोलिको बाई बाईमा।
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। यहाँलाई स्वागत छ, नमस्कार डाक्टर साहब।
Thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र यति बेला खैलाबैला मचिएको छ। अस्ति मध्यराति बालेन शाहले लेखेको स्ट्याटसले रास्वपा अब फुटको सङ्घारमा छ, रास्वपाभित्र समस्या छ, किचलो छ भन्ने कुरा स्पष्ट गर्यो। बालेन शाह स्वयंले प्रश्न पारिदिए। चितवन महाधिवेशनमा अङ्गालो मारेका रवि बालेन बीच काठमाडौँ फर्किएपछि तिक्तता बढेछ भन्ने कुरा पुष्टि गर्यो। उहाँले म एक्लै लड्छु भन्नुको पछाडि केही न केही रहस्य लुकेको छ र त्योभन्दा पछाडि मरिजा लगायतका विपिन आचार्य लगायतका नेताहरूले त्यसको प्रतिक्रिया पनि जनाएका छन् र हिजो रवि लामिछानेले पनि सरकारले गलत गर्यो भने सही ट्र्याकमा ल्याइन्छ भनेर भनेको सम्मका प्रसङ्गलाई हेर्ने हो भने रास्वपा अब फुटको सङ्घारमा छ। त्यो पनि बालेन शाहकै कारण, बालेन शाहको घमण्डका कारण कति रास्वपा फुट्न लागेको त होइन, यो अपार जनमत कतै खेर जान लागेको त होइन भन्ने प्रश्न पनि उठाएका छन्। डाक्टर साहब, तपाईँले कसरी लिनुभयो भने त?
तपाईँले भन्नु न अघि महाधिवेशनमा उनीहरूले चाहिँ एकदम अँगालो बाँधेका थिए नि, त्यो नक्कली अँगालो थियो।
हो हो।
त्यो फुटबल यताउता गर्छु भने नक्कली थियो। त्यही बेलामा नै यिनीहरू गडबड भइसकेको थियो। त्यसै हामी त्यो प्रष्टै देखिएको थियो, त्यहाँ प्रष्टै देखिएको थियो। अब अहिले त्यही कुरा बिस्तारै बढ्दै गएको छ। बालन शाहले जुन भने नि, मैले एक्लै गर्नु परेको जुन भने नि, अब एक्लै हिँड्न खोजेपछि त एक्लै होइन्छ भयो,
होइन, दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री म एक्लै किन भन्दैछन् होस् त?
खतम। त्यही त, this is the problem. मैले हामी नेपाली कति दुःख पाउने, यो त उनको कुरा छोडौँ, उनको पर्सनल रिस इबी होला, स्वार्थ होला, तर हामी त जनता त दुई तिहाईको मत दियो के को लागि?
हो।
प्रगति गर बाबा, नेपाललाई उठाऊ, हामी ज्यादै तल गिरिसक्यौँ, हाम्रो संसारमा इज्जत छैन, देश झन् झन् डुबिसक्यो, फेल स्टेटतिर हामी गइरहेछौँ। त्यो उठाउन पो दुई तिहाई दियौँ, जब कि भन्थे यो संविधानमा एकल सरकार बन्नै सक्दैन, हामी भनेकै थियौँ। त्यति पाएर पनि गर्न नसक्ने त बाँदरको हातमा नरिवल भएन। यो त भनिन्छ नि, बेल पाकेर कागलाई हर्षण वर्ष भने जस्तो, बाँदरको हातमा नरिवल भने जस्तो, त्यो पो भइदियो यहाँ त। म त बिल्कुल कोरा, अन्जान, अनुभवहीन व्यक्तिहरूको हातमा मुलुकै गयो। हेर्नुहोस् त, मैले अहिले रिस उठेको छ हामीलाई त, मलाई यो अब त रिस उठ्न थाल्यो
भनेको रास्वपाले पाएको दुई तिहाई बाँदरको हातमा नरिवल साबित भयो।
एकदम। होइन, अब रिस उठ्ने कुरा भएन। त्यत्रो इलेक्सन भयो, त्यत्रो खर्च भयो र एउटा समूहलाई पाउनै नसक्ने चाहिँ नि जन्म दियो सरकार जनताले। तर अगाडि बढ्नु सट्टा त यहाँ त हेऱ्यो भने त केही पनि भएको छैन, 3-4 महिना बितिसक्यो, सङ्केतै छैन अगाडि राम्रो भयो। हो, बालन देखेँ कपडा उद्योग खोलेँ, यो दुग्ध विकास यो गरेँ, त्यो सबै हामीले देखेको छैन। हाम्रो त महँगी यो छ, ग्यास त्यो छ, दैनिकी यो छ, मल छैन, हस्पिटल सिटामल छैन, त्यो अवस्था हाम्रो छ। भनेदेखि जनताले त त्यो पो त इम्पोर्टेन्ट छ त। अब हुँदा हुँदा अब शिक्षामा कर लगाइदियो, स्वास्थ्यमा कर लगायो, अब बिजुलीमा पनि कर लगाउने भन्छ। हेर्नुहोस् मलाई, ग्यास छैन, त्यो हाम्रो त्यसकोमा बुझ्छु, खाडी मूल्यले गर्दाखेरि ग्यास अहिले आउनु गाह्रो छ। त्यो भएपछि अहिले नै विचार पुऱ्याइकन अहिले जनताले चाहिँ नि त्यहाँ त राहत दिनु पर्यो। त्यहाँ फेरि भ्याट लगाउने अर्को 5% भ्याट त लगाउनु हुँदैन नि, फ्री दिनुपर्छ बिजुली अहिले। जबसम्म ग्यास फेरि आउँदैन, हामी जब अलिकति सुसम्पन्न हुन, हामीले फ्री गर्छ बिजुली, आफ्नै मुलुकको उत्पादन हो, किन नदिने फ्री मलाई भन्नुहोस् त? आफ्नै मुलुकको धान चामल छ भने त हामी सस्तै होला नि बाहिरको भन्दा त। है, त्यो पनि के बुझ्न सकिनँ। पनि चुस्ने भने उत्पादन, आफ्नो उत्पादनमा पनि जनताले नै चुस्ने, कहाँको यो अन्याय हो भन्नुहोस् त मलाई। अन्याय हुने हो त, त्यही नि बिल्कुल। अब एक्लै हिँड्न परेको छ अरे, कसले उसलाई एक्लै हिँड्नु भएको थियो? समूह किन होइन? तपाईँ डोर्जे चलाउँदाखेरि रवि लामिछाने सल्लाह गर्नुभयो, रवि लामिछानेलाई जीसँग भेट हुँदैन भन्दैमा चाइना नजानु, त्यो त मूर्खतापूर्ण कुरा हो। त्यो गएर जहाँसम्म पुगिन्छ, अध्यक्ष हुँ, पार्टीको अध्यक्ष अवश्य भेट्छ, चाइनाको कम्युनिस्ट पार्टीको अध्यक्षसँग अभियसली भेट हुन्छ, त्यो त भइहाल्छ। हो, म्याक्सिमम् प्रधानमन्त्री भेटिएला, प्रेसिडेन्ट जीलाई भेट्दैन, उसले भेट्दैन म जान्दिनँ भने त्यो फेरि अर्को घमण्ड देखाउनु हुँदैन। त्यो त फेरि ननसेन्स हो, ननसेन्स हो।
डाक्टर साहब, अन्तमा एउटा प्रसङ्ग जोडौँ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद जुन सर्वोच्चले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिक मानेको थियो, निर्वाचन आयोगले पनि सर्वोच्च अदालतले एक किसिमले सल्टिसकेको त्यो विवाद इन्टर समूहले सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गर्यो र त्योभन्दा पछाडि अस्ति मात्रै सर्वोच्च अदालतले फेरि सुनवाई गर्ने भनेर फैसला पनि सुनायो। अब फेरि बल्झियो काङ्ग्रेसभित्रको विवाद। अब कसले आधिकारिकता पाउँछ? फेरि गगन थापा नेतृत्वको काङ्ग्रेसले नै आधिकारिकता पाउँछ या देउबा समूहको पुल्ठोमा काङ्ग्रेसको आधिकारिकता पर्छ भन्ने चर्चा पनि सुरु भएका छन्। अब जसरी देउबा पक्षले छुट्टै भेला गर्न थालेको थियो, उसले पार्टी नै अर्को बनाउने लगभग तयारी गरिसकेको थियो राष्ट्रिय काङ्ग्रेस भन्ने, तर यो बिचमा अहिले काङ्ग्रेस अर्को बनाउने कुरा पनि रोकियो। र अब के यसलाई यो फैसलालाई तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ तपाईँले?
एक दुई कुरा बताउँछु। पहिला कुरा मलाई खुसी के लाग्यो भने संस्थापक पक्ष भने रवि हामी गगन थापा विश्वप्रकाश भने त्यसले यसलाई अनर्थसँग लिएनन्, उनले यो कुनै आप छैन।
अनि उहाँहरूले त स्वीकार्छौँ भने जसको पक्षमा आए पनि।
सो स्वीकार हामी एकदम यो हामी कोर्टमा फेरि जान्छौँ, त्यो हामीले जे गरेका छौँ वैधानिक पूर्ण गरेका छौँ, हामीलाई कुनैको डर छैन उनले भने त्यो मलाई खुब खुसी लाग्यो। त्यतिसम्म हिम्मत देखाएर स्ट्यान्ड लिएपछि त्यो खुसीको कुरा हो। आज जनता भन्नुहुन्छ भनेदेखि म बीपी कोइरालाको सिद्धान्त मान्ने कङ्ग्रेसहरू मेरो पक्ष छ, त्यो भने अहिले गगन थापा नै हो। इतर कङ्ग्रेस त कम्प्लिट एन्टी बीपी कोइरालाको हुन्, किनभनेदेखि कम्युनिस्ट राज चलाए, बीपीको चाहिँ सिद्धान्त कहाँको कहाँ फ्याँकेका थिए, तिनीहरूसँग हामी साथ छैनौँ बा। सो जनताको हिसाबले हेऱ्यो भनेदेखि हामी प्रिफर गर्छौँ डेफिनेटली आजको दिनमा बीपीको सिद्धान्त मान्ने ग्रुप बल्ल बल्ल बीपीको सिद्धान्त सुरु भएको छ कङ्ग्रेसमा, त्यो गगन थापा पक्ष नै हो, त्यो हो। अब नम्बर 3 आउँछ नि, यो अहिले उल्टायो किन सुप्रिम कोर्टले? अब म तपाईँलाई बताउँछु।
प्रश्न त्यहाँ उठ्यो क्या,
अब यसमा चाहिँ म मानहानि,
देउबा पक्षले सुनवाईको मौका नै पाएन भन्ने।
मैले मानहानिको चाहिँ बचाउ गरेको भन्छ मलाई, सुप्रिम कोर्टको कुनै पनि डिसिसन हामी मान्दैन भन्न चाहिँ पाइँदैन, त्यो पनि मानहानि हुँदो रहेछ। तर यो ठिक छैन भन्ने चाहिँ हामी भन्न पाउँदा रहेछौँ। राइट। सो अहिले मैले हेर्दाखेरि 3 जनाको इजलासले चाहिँ नि यो पुनर्अवलोकन गरेर भनेअनुसार मैले सुनेअनुसार, no this is may be wrong, तर नम्बर 1 एउटा त्यसमध्येमा चाहिँ नि नाम मैले बिर्सेँ, ऊ चाहिँ नि अहिले कङ्ग्रेस इतर पक्षको कङ्ग्रेसको ठुलै नेताको चाहिँ नि साडु हो कि के पर्दो रहेछ, एउटा चाहिँ नि त्यही धारकै त्यहाँ परेको छ, डाइरेक्ट सम्बन्ध नभए पनि। तेस्रो परेको बालन शाहको आफ्नै मान्छे जसलाई चाहिँ नि 3टालाई उछिनेर सुप्रिम कोर्ट चिफ जस्टिस बनाएको छ, 3।
मनोज कुमार शर्मा,
नेचुरली उसले बालन शाहको हामीले उसलाई डर्नै पर्छ। ओके, जतिसुकै निष्पक्ष डिसिसन दिए पनि हामीले त भन्नुपर्छ बालन शाहको मान्छे हो।
केही न केही षड्यन्त्र छ नि त्यहाँभित्र।
अब त्यसमा अब नेचुरली जब त्यो देखिन्छ बालन शाह अहिले देखिहाल्नुभयो, उसलाई समस्या परिसक्यो। बालन शाह समस्या परिसक्यो, पार्टी फ्याक्क भयो भने त त्यहाँदेखि उसले त सरकार बनाउनलाई त सङ्ख्या त चाहियो, देउवा पनि चाहियो, उसलाई त्यहाँ ओली पनि चाहियो, प्रचण्ड पनि चाहिन्छ। सो बालन शाहले अहिले नै गोटी चालेको हो कि माने कङ्ग्रेसको गगन थापा ग्रुप चाहिँ डेफिनेटली सिद्धान्तवादी भएको हुनाले उनी रविकै पक्षमा हुन्छन्। बालन शाह भनेको त उनको नजर पनि हाम्रो नजर पनि टोटल आज प्रधानमन्त्री हुनै नपर्ने व्यक्ति भएको छ, कुनै उसको सिद्धान्त छैन, कुनै प्रिन्सिपल पोलिसी के पनि छैन, बरु रवि लामिछानेको छ नि आज पार्टी। भनेदेखि गगन थापा जस्तो अब सिद्धान्तवादी पार्टीले चाहिँ बीपीको सिद्धान्त मान्ने, उसले सिद्धान्त वाइज पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छ, न कि नवागन्तुकलाई। अब त्यसको मतलब
भनेको बालेन शाहले चाहिँ इटर समूहलाई चाहिँ आफ्नो साथमा लिन खोजेका छन्,
समात्न एक्ज्याक्टली त्यो हुनपर्छ,
हुन सक्छ
गरेका छन् भन्न सक्दिनँ, तर हेर्दाखेरि चाहिँ नि कङ्ग्रेसको अहिलेको चाहिँ विभाजन हेर्दाखेरि चाहिँ बालन शाहले गगन थापाले समात्न सक्दैन, उसले इतरलाई पनि समात्छ, किन उसलाई फुटमा त जान्छ जान्छ, फुटमा त गई कुन जान्छ मात्रै हो जाने।
आशंका। काङ्ग्रेस फुट्छ त्यसो भए, रास्वपा पनि फुट्छ।
डेफिनेट राजसभा डेफिनेटली फुट्छ, कुन दिन मात्रै कुरा आउँछ, कहिले पनि मात्रै।
काङ्ग्रेसको पनि हालत त्यही हो।
कङ्ग्रेसको त होइन, कङ्ग्रेसको यो चाहिँ यो गगन थापा ग्रुप त अब सिद्धान्तले बोकेपछि त यो पार्टी बलियो भयो। यो इतर पक्षमा सिद्धान्तै छैन, त
अब आधिकारिकता फेरि गगनलाई नै सुनायो भने त यो फुट्यो 100%।
फुट्यो होइन, सर र त्यहाँ फेरि मान्छे फर्किन्छ। यहाँ अहिले देउवाको चाहिँ नि देउवाको निकट जुन थिए सिद्धान्त विहीनका भएका थिए, अब हेरौँ फर्काइदियो भनेदेखि एक होला होला, फर्काएन भनेदेखि फेरि यतापट्टि यही नै हुन्छ कङ्ग्रेस, त्यो भनेदेखि अर्को कङ्ग्रेस बनाउनुपर्छ। कति दिन को टिक्ला अरे त्यहाँ? सिद्धान्त विहीनको पार्टी हुँदै हुँदैन नि, त्यो सिद्धान्त विहीन हुन्छ, त्यो पार्टीले यही सिद्धान्त बीपीको सिद्धान्त यतैपट्टि हुन्छ। त्यसले बालनले अब के छ भनेदेखि अहिले उसले समर्थन देउवा समूहलाई दियो भनेदेखि उसको पछि एउटा ब्याङ्क ब्यालेन्स भयो, पोलिटिकल ब्याङ्क ब्यालेन्स IOU भन्छ नि, म तिमीलाई तिर्छु भनेर।
हो हो हो, ब्याज।
सो उसले अहिले चाहिँ नि देउवा समूहलाई उसले अलिकति पनि हेल्प गरेर देखियो। हामीले हेर्दाखेरि त होइन, सुप्रिम चिफ जस्टिस हो, उनले किन त्यसो गर्छन्, सुप्रिम चिफ जस्टिसहरू उनले किन साइड लिन्छन्? तर नेपालको यहाँ कोर्टमा त साइड त लिएकै छ।
हो
हामीलाई त ओलीले चाहिँ त्यो 52 जना चाहिँ संवैधानिक अङ्ग गर्दाखेरि ओलीले नियुक्ति गरेको व्यक्तिले चाहिँ नि त्यो चेन्ज गरिदिएको हो, होइन, वैधानिकता दिएकै हो भनेदेखि हामी सब देखेकै छौँ।
हो हो।
फेरि सुप्रिम कोर्ट चिफ
त्यसो डाक्टर साहब, तपाईँले भनेको आशंका मिल्ने हो भने त बालेन शाह पनि राजनीतिमा निकै चतुर रहेछन् भन्ने कुरा त पुष्टि भयो।
अहिले हेर्दाखेरि त्यही देखियो। अहिले हेर्दाखेरि राजनीति भन्दिनँ, स्वार्थमा निकै चलाक रहेछ होइन।
उनी आफ्नो बलियो पकड बनाउन चाहन्छन्, सेल्फिस छन् होइन उनी। त्यसो
त पनि विचार हुन्छ, केही नभएको, कुनै लियाकत नै नभएको, कुनै चाहिँ त्यो क्षमतै नभएको व्यक्ति कसरी नेपालको राष्ट्र प्रधानमन्त्री बन्छ? बीपी कोइराला बसेको ठाउँ, मनमोहन बसेको ठाउँ, ए बाबा
भए बीपी कोइराला जस्ता विचार र आदर्श भएका
विचार माने त्यस्तो हुँदा हुँदा मदन भण्डारी जस्तोले पनि आशा माने लिन पाएको भए लिन्थे, त्यस्ता व्यक्तिहरू भएको ठाउँमा बालन शाहको चाहिँ नि तुलना गर्नुहोस् त, कहाँ राजा भो कहाँ गङ्गु तेली भन्दैनन् भने त त्यस्तो बिल्कुलै चाहिँ नि कुनै
कतिपयले बीपी र मदनसँग तुलना गर्छन् बालेनलाई, अहिले राजा महेन्द्रसँग तुलना गर्छन्।
ओहो हो त्यो चाहिँ नि बालन शाहका त्यो झोले हुन्, उनको साइबर सेना ग्रुप हो, त्यो पैसा खाएको हुन्, त्यो मतलब छैन। तर मुख्य कुरा अहिले बालन शाह एकदम चतुर देखिया छ, आफ्नो पक्कड बनाउने जुलुस आउनलाई पावर छ प्रधानमन्त्रीको, पैसा छ प्रधानमन्त्रीको, पद छ प्रधानमन्त्रीको।
ओके डाक्टर साहब, अन्तमा जाँदा जाँदै देउबा फर्किँदै हुनुहुन्छ विदेशबाट, देउबा दम्पति फर्किने तयारीमा हुनुहुन्छ। उहाँले सरकारलाई जानकारी पनि गराइसक्नु भएको छ, म आउँदैछु, मलाई धरपकडको प्रयास नहोस्, मैले प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि र मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन अहम भूमिका निर्वाह गरेको छु, मेरो महत्त्वपूर्ण योगदान छ, त्यसकारण मलाई सरकारले प्रतिशोधका आधारमा धरपकड गर्ने काम नगरोस् भन्नुको अर्थ मलाई एयरपोर्टबाटै पक्राउ नगरोस् भन्ने हो उहाँले। र काङ्ग्रेसले पनि भव्य स्वागतका लागि एयरपोर्ट पुग्ने र यदि सरकारले धरपकड गर्न खोजे त्यसको प्रतिकार गर्ने भनेर भनेको छ। तपाईँले के सम्भावना देख्नु भएको छ? सरकारले पक्राउ गर्नुहुन्छ कि हुँदैन एयरपोर्टबाटै?
यसो दुईवटा देउवाले मैले यस्तो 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 काम मुलुकको लागि गरेको छु, देयरफोर मलाई पक्रिनु हुँदैन, त्यो गलत हो। गल्ती गर्छौ पक्रिन्छ भयो, सोझै गर्छ। गलत गर्छौ जसले पनि दण्ड त पाउनै पर्छ। अब तिम्रो गलत भएको छ, नत्र जेनजीले टाइममा त्यति खेदेर चाहिँ नि त्यत्रो पैसा तिम्रो निस्किँदैन थियो, त्यो कुरा नगरौँ। मैले यति यति काम गरेँ त्यसरी मलाई त्यो इनाम अनुसार चाहिँ नि मलाई पक्रिन पाइने त्यो भन्न पाइँदैन। तर अन the other hand उसलाई यो सरकारले पक्रिँदैन,
पक्रिँदैन।
किन पक्रिँदैन भने पहिला देउवाको एगेन्स्टमा कुनै पुर्जी नै काटेको छैन। आर्जुनले यो पुर्जी काटेको छ, सुनवाईको लागि पुर्जी काटेको छ
होइन, देउबा दम्पतिका नाममा पक्राउ पुर्जी त जारी भइसकेको छ नि यसअघि, इन्टरपोल मार्फत ल्याउने प्रयास भयो तर सकेन,
छैन हो। त्यो बेलामा चाहिँ नि जुन इन्टरपोलमा गयो उसले चाहिँ नि तिम्रो उसले पुगेको होइन, पुगेको छैन।
अस्वीकार गर्यो।
इन्टरपोलले जब तिम्रो प्रक्रिया नै पुरा गरेको छैन भनेदेखि त नेचुरली यहाँ पनि पुगेको छैन समात्नुको लागि। देयरफोर अहिले उसलाई समात्ने दुईवटा कुरा छ। एउटा कुरा तत्काल उसलाई खोल्नु, तब उसले देउवालाई खोल्ने हो भने समात्ने हो भनेदेखि त के को आधारमा? भ्रष्टाचारको आधारमा। प्रचण्ड यहीँ छन्, उनलाई किन नसमाते? ओली यहीँ छन्, किन? सो यहाँ भएकोलाई समात्न सकेको छैन, ऊ आउनु समाते त्यो त होइन, मिल्दै मिल्दैन नि।
त्यसो त प्रतिशोध भनिहाल्ने भए।
ओके, नम्बर 2, अहिले भर्खरै कुरा भयो बालन शाहको कतापट्टि ढल्केर चाहिँ उसले उतापट्टि हेल्प गरिरहेछ, गगन शाह मिल्न सक्दैन, सो जानु पऱ्यो देउवातिर। अब भर्खर मैले सुप्रिम कोर्टको कुरा गऱ्यौँ, नहोला सबै मैले गल्ती होला, तर बाहिर हल्ला चाहिँ त्यही चाहिँ नि उसलाई अहिले यतापट्टिको समर्थन छ भनेदेखि नभए पुनः अवलोकन किन गर्नु थियो? इलेक्सन कमिसन मानिसक्यो, सुप्रिम कोर्टले पहिले आदेश दिइसक्यो भनेपछि केही त गडबडी छ। त्यसको मतलब बालनको सरकारले अहिले देउवालाई समात्ने चाहिँ मैले हेर्दाखेरि छैन, समात्ने पनि साङ्केतिक होला एउटा, तर मेरो यहाँ आर्जुनले चाहिँ सायद त पुँजी काटेर अब अफिसमा आएर बयान दिनुहोस् भन्लान्, तर देउवालाई समात्दा मैले हेर्दाखेरि आजको दिनको स्थिति होइन, 5 महिना अगाडि स्थिति अर्कै थियो। 5 महिना अगाडि स्थिति रासपा एउटै ढिका थियो, अहिले रासपा फुट्ने अवस्थामा छ। दिन प्रतिदिन डेली चाहिँ नि झन् झन् फुटमा गइरहेको छ। देउवाले त्यो देख्यो, देखेपछि उसले अब जति यिनीहरू डाउन भयो भने उति बलियो उँभो, जति जति पार्टीमा गडबड भए पनि जति रास्वपा डाउन हुन्छ नि फुटको सङ्घारमा पुग्छ, ऊ त बलियो भयो। अब दिन प्रतिदिन रास्वपा कमजोर हुँदै गइरहेछ, त्यो देउवा बलियो भयो। अब उसलाई थाहा छ कि अहिले समाधान गर्न सक्दैन।
जस्तो डाक्टर साहब, पछिल्लो समयमा जे किसिमका घटनाहरू सार्वजनिक भएका छन्, विशेष गरी सत्तारूढ दल रास्वपाभित्रको जुन विवाद सुलिँदै गएको छ, उत्कर्षमा पुगेको छ, यसले पुरानै नेपाली राजनीतिको अस्थिर राजनीतिक प्रवृत्तिमा फेरि अस्थिरताको बादल मडारिने त होइन भन्ने आशंकाहरू उब्जिएका छन्।
यहाँ त्यही त हो नि। अघि
अब के भन्नुहुन्छ अन्तमा तपाईँ चाहिँ?
तपाईँ सुरुमै भन्नुभयो नि, तपाईँ सुरुमै भन्नुभयो चाहिँ नि हामीले यत्रो दिएको चाहिँ नि खेर गयो भने सुरुमै भन्नुभएको थियो नि, त्यही त हो नि
हो, नेपाली जनतामाथि कुठाराघात हुँदैछ फेरि।
भएको छ। भने जो मिलिजुली सरकारले जुन 46 सालदेखि जुन अहिले अर्थमा भने अरू त यहाँको डर्टी पोलिटिक्स छोडौँ, तर मुलुकको अखण्डतामा कसैले खेलवाड गर्न खोज्छ भनेदेखि त्यहाँ चाहिँ भन्छु, चेतावनी दिन्छु, त्यो होस् गर।
तपाईँको
आर्मीलाई नकुट्याऊ, म त्यसमा आर्मीलाई नछौ, जसले आर्मीमा प्रहार गर्न खोजिरहेका छन् तिनीहरूलाई भन्छु don't touch.
राष्ट्रिय स्वाधीनतामाथि खलबल पुग्नु भएन।
त्यो आर्मीमा नेपालको गौरव हो। जो चाहे मधेसका नेता हुन् या चाहे यहाँका सांसद हुन्, आर्मीलाई चाहिँ तिमी ठोकठाक गर्छौ भनेदेखि नेपाली जनताले त्यो चाहिँ आफूमाथि गएर भन्टाँट्छ। त्यो पहिला त्यो नगरेको थियो, यो देश बचाउनु पर्यो। पोलिटिक्स बिग्रियोस् मतलब छैन, फेरि सप्रेर तर देश विखण्डनमा गयो भने त मारिहाल्ने। अथवा सेकेन्ड, आर्मीले यसले चाहिँ रिस उठायो, उसले सरकारले लिइदियो भनेदेखि त्यहाँ पनि खतरा छ। यो दुइटै काम गर्ने तरिकामा नलाग तिमीहरू, जो जोमा त्यो बुद्धि अहिले भ्रष्ट भएको छ त्यो बुद्धिमा नलाग, पछि गएर रुन पर्छ, रोएर मात्र के पर्छ नो।
ओके डाक्टर साहब, पछुताउन नपरोस्, काङ्ग्रेस एमाले जस्तो अभिगत नहोस् भन्ने चाहन्छौँ हामी तपाईँ हामी।
Exactly, exact, exact.
ओके Doctor साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
Thank you.